ल अब गाडीतिर
महेन्द्र गुफाभित्र भान्जा, ओ भान्जा, भान्जा। महेन्द्र गुफाभित्र यो चाहिँ आऊ है, आऊ ल।
गुफामा महेन्द्रले बोलाइसक्यो अब सकिन्छ सफा गर्नु।
सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। वाह,
लाइट बालौँ, लाइट
के हो, पानी पो छ त है।
पानी यहाँ पछि है छोरो, हजुर लाइट बालिस है, म लाइट बाल्छु।
अरमान कस्तो रहेछ यहाँभित्र?
कस्तो छ देख्यो? बत्ती बालेर
पैसा मात्रै लिने रहेछ लेम्बाहरूले।
लाठी हेर नि छोरो,
माथि चाहिँ पुरै कङ्क्रिट गरेर जस्तो देखाउँछ है। त योभन्दा खतरा उताको, योभन्दा धेरै खतरा उता कुसुमाको।
पछि न छिटो आइसक्यो भन्नुहुन्छ त। हेरेर हिँड्नुपर्छ है छोरो। के हो त्यो पानी चुहिनु कारण चाहिँ के हो?
माथिबाट रसाएको होला, माथिबाट रसाएको होला,
हजुर त्यति मुनि छौँ त हामी, यसरी पानी रसाउने
धेरै तल छ नि।
तलै सबै।
कस्तो लागेको छ यो देख्दाखेरि?
ड्याडी एक्लै हो?
त्यसलाई सम्झिँदा
त्यही भएर पो करायो। फुपाजु। आउनुहोस् आउनुहोस् आउनुहोस्। महेन्द्र गुफा।
हामी आउँदाखेरि त्यहाँबाट पुवाल छिरेर
तेस्रो विश्वयुद्ध भयो भने त यहाँभित्र पसेर बसी नै हुने पो रहेछ त है।
नेपाल यति छ, यति छेड्ने त हानिहाल्छ नि यो, यति छेड्ने त हानिहाल्छ।
अनि यहाँबाट खै त जाने बाटो? अघि त्यहाँ।
पुरै यहाँबाट उता त जोस पुवाल चाहिँ छ, तर निक्लिने ठाउँ छैन। ओके, यता त पुरै अन्धकार भयो है। फाइनली रूपमा हामी चाहिँ अहिले भित्र पसेर नै बाहिर निक्लिँदैछौँ। फेरि पाएपछि उता फर्किहाल्छ।
त्यहाँ तल पर गएपछि चाहिँ सास गाह्रो भएको छ है,
त्यो कुनामा चाहिँ अलिक
त्यही भएर मान्छे धेरै